नमस्ते सबैजनामा, म सुवेदी हरिश क्रिएसनको तर्फबाट हरिश्चन्द्र सुवेदी। हजुरहरूलाई विभिन्न भिडियोहरू, स्थानको विभिन्न कन्टेन्टमा भिडियो देखाउने क्रममा यसपालि चाहिँ हामीले खुमै डाँडा सम्बन्धी एउटा ट्रेकिङ भिडियो लिएर आएका छौँ। भिडियोमा खुमै डाँडा जाँदा बाटो कस्तो छ, कहाँबाट जानुपर्छ र बाटोमा खाना बस्नको अवस्था कस्तो छ र कस्ता कस्ता सुन्दर दृश्यहरू देख्न सकिन्छ भन्ने विषयमा सुन्दर भिडियो बनाएका छौँ। भिडियो निकै लामो भएको हुनाले हामीले चाहिँ यो भिडियोलाई तीन भागमा विभाजित गरेर प्रस्तुत गरेका छौँ। भाग एकमा पोखरादेखि चिचिम्लेसम्मको सुन्दर भिडियोहरू प्रस्तुत गरिसकेका छौँ, जुन भिडियो हजुरहरूले हेरिसक्नुभयो होला। नहेर्नु भएको भए पनि हेरेर मनोरञ्जन लिन सक्नुहुनेछ भने भाग दुईमा चाहिँ चिचिम्लेदेखि खुमै डाँडासम्मका सुन्दर दृश्यहरू प्रस्तुत गरिएको छ र भाग तिनमा चाहिँ खुमै डाँडादेखि कोर्चानसम्मका सुन्दर भिडियो प्रस्तुत गरिएको छ, जुन निकै सुन्दर छन्। एकदम जो खुमै जान चाहनुहुन्छ उहाँहरूलाई एकदम लाभदायक र उपयोगी पनि हुनेछ र हजुरहरूले त्यसका साथसाथै भरपुर मनोरञ्जन पनि प्राप्त गर्नुहुनेछ भन्ने पूर्ण विश्वासका साथ यो भाग दुई, चिचिम्लेदेखि खुमै डाँडासम्मको भाग दुई अब यहाँहरू समक्ष प्रस्तुत गरेको छु। सुन्दर भिडियो हेर्नुहोला। धन्यवाद। र मेरो युट्युब च्यानल सुवेदी हरिश क्रिएसनलाई पनि सब्सक्राइब, लाइक, कमेन्ट गर्न पनि नबिर्सिनुहोला। हामीले खाना चाहिँ तल्लो रेस्टुरेन्टमा खायौँ भने यो चिचिम्लेकै अर्को दोस्रो रेस्टुरेन्ट हो। यहाँ पनि खाना बस्न, नास्ताको राम्रो सुविधा छ। चिचिम्लेमा खाना खाइसकेपछि हामीले हाम्रो यात्रालाई अघि बढायौँ र यात्रा चाहिँ निकै गाह्रो जस्तै छ, बाटो निकै उकालो छ। यो एक कठिन यात्रा। ल हेर्नुहोस् त, यो लहरै लहराको सुन्दर संसार यो जङ्गलमा। खुमै गएर आइयो भाइ।
आइयो दाइ, आइयो, ल है।
ओके।
हजुर पनि माथि जाने दाइ?
जाने।
गाह्रो छ दाइ एकदम।
है?
अब त ठाडै हो।
ए, निकै गाह्रो भएको जानकारी दिँदैछन् भाइहरूले। र पनि हामीले हिम्मत चाहिँ हारिएन। फेरि उकालो बाटो सुरु भयो। हे आमा, यो खुमै।
पहिला पहिला हजुर केटाहरू आउँदाखेरि होइन?
हजुर, हजुर।
अब यहाँ होटल पनि नै, खानेकुरा सबै आफैले बोकेर ल्याउने रे होइन? पानी नपाएर बिचरा निस्ती खान्थे अरे कि।
बिचरा।
तातो टाउको।
यो नर्थ एबिसी ट्रेल त्यस्तै छ दादा अहिले।
त्यहाँ पनि होटल छैन, खानेकुरा आफै व्यवस्था गर्नु।
बोटमा गएर आफै बोकेर।
बहिनीहरू देखेर बाघ भाग्छन् भनेर।
के को टेन्सन? के बोल्यो भाइ? के बोल्यो?
यहाँ साथीहरूको प्राथमिक उपचार हुँदैछ। ढाड दुखेको, ज्यान दुखेको, खुट्टा दुखेको लगायत विविध दुखाइको उपचार हुँदैछ।
उकालो कति हो यार है भाइ? चिचिम्लेबाट 1 घन्टाको उकालो यात्रा पश्चात हामी अहिले सुन्दर दृश्य अवलोकन गर्ने ठाउँ देउराली भ्यू पोइन्ट आइपुगिसकेका छौँ। यहाँबाट हिमालका सुन्दर दृश्यहरू देख्न सकिन्छ। वरिपरिका सुन्दर डाँडाहरू लगायत विभिन्न सुन्दर दृश्यहरू देउराली भ्यू पोइन्टबाट अवलोकन गर्न सकिन्छ। देउरालीबाट हामी तल तातोपानीतर्फ पनि जान सकिन्छ। यो बाटो तातोपानी जाने बाटो हो। यहाँ बस्नेको व्यवस्था त छैन है?
छ सर, छ।
ए ए हजुर हजुर, यहाँ एकदम रमाइलो ठाउँ रहेछ क्या है।
हजुर सर,
बेलुका अलिक ढिलो ढिलो आएर यहाँ बस्ने भने यात्रा सजिलो हुने रहेछ।
एकदम राम्रो सर। 2-3 दिनको ट्रेक हो अरे, बिचमा बस्ने अनि त्यहाँबाट फेरि आफू कोर्चन जाने कि खुमाई जाने, तपाईँको गन्तव्य कुन छ त्यहाँ जाने।
ए अँ, ए त्यहाँ त कर्तन कति लाग्छ खुमै त?
एक दिनमा फेरि कोर्चन चाहिँ खुमाई डाँडाबाट 2 घन्टा लाग्छ।
ए 2 घन्टा है, उकालै होला बाटो।
उकालै छ, उकालै छ।
ए त्यहाँबाट खास के देखिन्छ?
त्यहाँ अब हजुरको नजरले जति देखिन्छ नि हिमाल, ऊहरू डाँडाहरू यता देखिन्छ, हिमाल चारैतिर, यता तिनतिर मर्दी हिमाल, यता सबै अन्नपूर्ण माछापुच्छ्रे हिमाल सबै क्लियर
ए पुरै हिमालय।
कोर्चन गएर बसौँ भयो आज।
देखिन्छ कोर्चनबाट सर। त्यस्तो
उहाँ गएर बस्न सक्ने व्यवस्था नि छ कोर्चन?
कोर्चन छ सर।
ए
हामी भ्याइन्छ कि भ्याइन्न?
कोर्चन जाने हो भने तपाईँ सक्नुहुन्छ है भरेसम्म अलि फेरि लामो पर्छ होला नि यात्रा, बरु अलिकति लामो यात्रा हुन्छ।
अलि लामो हुन्छ। हजुर हजुर
यहाँ बस्नको लागि तपाईँलाई सुविधा छ, राम्रो सुविधा छ।
हजुर।
अब हेर्दा यस्तै गोठ जस्तो भयो भने तपाईँलाई राम्रो सुविधा छ सर। मासु खान्छु भने छ, अब टक्क भइसक्यो।
होइन राम्रो गर्नु। ए हजुरको घर चाहिँ तल लाचोक?
हजुर हजुर
ए गाचोक। फेरि फेरि आउँदाखेरि अथवा कोही आउने भएछन् भने यहाँ हजुरको यसलाई हामी सुझाव गर्छौँ।
हस् सर, हस्, यहीँ पठाइदिनुहोस्। हजुर यो नम्बर हो, अब हजुरको नाम पठाइदिनु, हामी चाहिँ मिलाएर गरिदिन्छौँ, घुमिन्छ भने।
हजुर। ए हजुर हजुर, होइन आउँदैछन् हाम्रो अर्को ग्रुप पनि।
हजुर हजुर
हजुर यहाँ बस्ने अरे भन्यो भने सजिलो हुने रहेछ कि।
हजुर, किनभने सर अब भात खाने गरेर आए पनि यहाँबाट बाटो तेर्सो तेर्सो छ, उकालो छैन, भुँडी पेट भयो भने कुनै प्रब्लम पर्दैन क्या, सजिलोसँग जानुहोस्।
हजुर।
अब बासा बस्ने पनि यहाँ एकदम राम्रो सुविधा छ, 3टा कोठा छ तपाईँहरूलाई, ठिक्क आनन्दै छ।
ए हजुर हजुर।
अब लाइट पनि छ सर, झरल्लै लाइट व्यवस्था छ।
ए बत्ती। ए यहाँ नेटले टिप्छ टिप्दैन?
नेटले एकदम राम्रो नेटले काम गर्छ सर। यो दिनमा यहाँको राम्रो छ।
ए ए
एनसिल, मैले एनसिल चलाउँछु, एनसिल पनि चल्छ अर्को।
हजुर। ए हजुर, हजुरको शुभ नाम चाहिँ के हो? ए कुलबहादुर होइन?
हजुर
ए ल, हजुरले राम्रो गर्नुभयो रहेछ, यस्तो ठाउँमा आएर यस्तो राम्रो सुविधा दिनुभयो रहेछ।
हजुर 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 सर, हजुर।
हस्, धन्यवाद है यहाँलाई। बिस्तारै बिस्तारै सुन्दर दृश्यहरूलाई तोयालोले छेक्न लागेको अवस्था यहाँ सृजना भइरहेको छ। हामी अहिले हिमालको निकै नजिक आइपुगे जस्तो हामीलाई भान भइरहेको छ। यहाँबाट हिम श्रृङ्खलाहरूका सुन्दर दृश्यहरू देखिएका छन्, जुन दृश्यले हाम्रो मन मस्तिष्कलाई एउटा ऊर्जा प्रदान गरिरहेको छ।
हिँड्न गाह्रो भयो कि।
यहाँ साथीहरूले थकाइ मारिरहनु भएको छ। थकाइ चाहिँ रुखमा पाए रुखमा, काल्ना भित्ता जता अडेस लाउन पाइन्छ त्यतै थकाइ मार्दै हामीले हाम्रो यात्रालाई अगाडि बढाइरहेकै छौँ। यो देउराली हो। यहाँ ढुङ्गा यसरी चिनेर र फुल चढाएर जाँदाखेरि यात्रा सफल हुन्छ भन्ने भनाइ रहिआएको छ। हुन्छ नि सुन्दर प्राकृतिक रूपमा रहेको यो जरा। फेरि उकालो सुरु भयो। यो उकालो खुमै यात्राको अर्को नाम भनेकै उकालै उकालो। र ल अब ओह्रालो बाटो सुरु भयो फेरि।
डाँडामा डरु सैना सरू जिन्दगी मिल्दैन भन्थे, हाम्रो त अपवाद परे हौ।
हामीलाई घेर्दैछ। हेलो, हाम्रो गन्तव्य जाँदैछ।
कुइरोले स्वागत गर्नु छ है।
हाम्रो रमणीय यात्रा चालु छ। गन्तव्यमा हामी चाँडै पुग्नेवाला छौँ। आजको यो रोमाञ्चक यात्रा।
ओके ओके, तेर्सो बाटो आयो भने साथीहरू निकै खुसी हुन्छन्, आराम पनि गर्न खोज्दैन। ओके भाइ,
हिँड्न सक्दैनन् के तरुनी?
खुमै कस्तो भाइ?
एकदम बबाल,
बबाल है। रुखको बजार। कफी ब्रेक सुरु भएको छ। निकै बेरको उकालो यात्रापछि अब हामी फेरि एउटा विश्राम लिँदैछौँ। यहाँ कोही साथीहरू यहाँ सुतेर आनन्द लिँदै हुनुहुन्छ। यहाँ सुब्बा सरले चाहिँ यहाँ कफी बनाउँदै हुनुहुन्छ। जोस रमाइलो छ, मस्ती छ, इन्जोय छ यात्रा। चिया कफी नास्ता खाइसकेपछि र केही बेर आराम गरिसकेपछि अब हामी नयाँ ऊर्जाका साथ फेरि हाम्रो यात्रालाई निरन्तरता दिइरहेका छौँ। यहाँको जङ्गलमा गुराँस लगायत यस्ता नियालैहरू पनि। डस्टबिनमा जम्मा भएका फोहोरहरूलाई यस्ता ओडारहरू खाल्टोहरूमा लगेर राम्रोसँग व्यवस्थापन गरिँदो रहेछ। यहाँ दुईजना भाइहरू पनि उकालो यात्राको कारणले थकाइ लाएर होला भुइँमै बाटामै आराम गरिरहेका छन्, सायद हामीलाई जस्तै थकाइ लाएर होला। फेरि उकालो, उकालै उकालोको अर्को नाम खुमै डाँडा। बाट खुमै डाँडा जानलाई सवारीको साधनको व्यवस्था पनि रहेछ। यो घोडामा चढेर जान सकिन्छ। यो हिमाली भेगको सवारी साधन यही हो। यिनै खच्चडहरूको माध्यमबाट यी हिमाली भेगहरूमा सामानहरू पुर्याउने गरिन्छ। हिमालको नजिक आइसक्यो। हिमालको चिसो हावाले निकै चिसो बनाइसकेको छ हामीलाई। Oh my God. उकालो हेर्नु त। अहिले हामीलाई रेस्ट क्याम्पले हामीलाई स्वागत गरिरहेको छ। यो चाहिँ खुमै डाँडाको सबैभन्दा नजिकको रेस्ट क्याम्प हो। यहाँदेखि माथि अब कुनै किसिमको रेस्ट क्याम्प छैन।
आजको यात्रा चाहिँ खुमै डाँडा रेस्टुरेन्ट पनि छ।
हजुर नपिउँ होला सर, केही बेर यहाँ टी ब्रेक गरिसकेपछि फेरि हामी अब उकालो एकै बेर
हजुर, चिया पिउने नपिउने?
भए त्योभन्दा झोलै बोक्छु म।
ओह्रालो हुनेछ, त्यसपछि चाहिँ यो उकालो।
एउटा स्ट्रेचर
अब हामी यो बाटो जाँदैछौँ। यहाँबाट पनि सुन्दर दृश्य देख्न सकिन्छ। बाटो यो हेर्नु त कस्तो छ, सुरुङ जस्तै। अब केही बेरमा यी सबै। अब केही बेरको यात्रापछि यी ठुला र हरिया वनस्पतिहरू देखिने छैनन्, खाली देखिने छन् नाङ्गा डाँडाहरू।
अब नर्थ आउँदा त यार 45 पुगिन्छ, खै 2-3 वर्ष आयो सक्दैन क्या अब।
बनाइएको छ। ल हेर्नुहोस् कति सुन्दर हिमालहरू। अब हामी
हिँड्यो नि है एक सुरुमा त।
एक के हिँड्यो र बसिरह है, खालि त्यस्तो रस आइएन।
हेलो ल, यति छिटो आइएला भनेर उस भएको थिएन, तर समय हर चिजले साथ दियो। साथीभाइ सबैजना, thanks to Subba Rana Magar, Biran Khadka, Mission Subedi and Harishchandra Subedi, जसले मलाई यति सपोर्ट गरेर म यहाँसम्म आएको छु। धेरै धेरै धन्यवाद।
तर त्यो गेडा चाहिँ के को हो भन्ने होइन, त्यो रुखा के हेर्नु न, गलत अर्थ नलाउनु नि तपाईँ यार। हरि सर होइन त?
के बोले भाइ, के बोले?
अब त्यसलाई दाना भन्ने गेडा भन्ने एउटै हो। गेडा भन्ने त अनर्थ नलाउनु, त्यो दानै हो।
के बोले?
अब त्यो रिठा भनौँ, रिठा होइन।
त्यो धौलागिरी हिमाल चाहिँ त्यो हो, त्योभन्दा पनि माथि पुगे जस्तो अनुभव हुँदो रहेछ। हो क्या नाइस ब्युटी छ। खुमाई डाँडा 45 मिनट भनेर यहाँ सूचना टाँसिएको छ। ओहो गाह्रो पर्ने भयो।
यो खुमाईको उकालो यति उकालो छ कि यति उकालो छ, चढ्दा चढ्दै हिमालयभन्दा माथि पुगिन्छ कि जस्तो भान हुन्छ।
रोमिङ सुरु भयो, रोमिङ। कहिले पनि उकालो हिँड्दाखेरि माथि हेर्ने, बाटो हेर्ने हो। उकालो हिँड्ने यहाँ आत्तिन्छ मन। टक्क सिँढी हेर्ने, आफ्नो पाइला सार्ने। आइपुग्यो आइपुग्यो, डाँडामा आइपुग्यो।
उकालो त रुखो रहेछ।
त्यहीँ बस्यो बिचरा।
हट के भालेपोती
भालेपोती नि है।
तल त हुँदैन।
बिहान कस्तो लागिरहेछ?
All good brother.
यो पछाडिको अन्नपूर्ण, यहाँ माथि माछापुच्छ्रे छोपिया। यता यो साइड चाहिँ पोखरा हो। पोखरामा चाहिँ पुरै कुहिरो लागिरहेछ।
त्यस्तै
ल मम्मीलाई हामी अपडेट मात्रै
झार हो झार।
यो सगरमाथा चढे जस्तै उकालो
गर्छौँ।
ल ल
माथि गएर नेटवर्क टिप्दिनु होला, माथि गएर नेटवर्क टिप्दिनु होला।
थकाइ लाग्छ।
नेटवर्क टिपेको ठाउँमा फोन गरेको ल राखिदिनु
अब नेटवर्क टिप्यो भने भिडियो कल गरेर देखाउन लाग्छ।
हजुर।
है एरोप्लेनहरू चाहिँ ठुलो बोइङहरू चाहिँ पुरै माथि, त्यहाँ हावाको वेग कम हुन्छ होइन, तर फोर्स चाहिँ त्यो आउटर ग्राभिटेसनल फोर्स चाहिँ बढी हुन्छ।
ल त यो डाँडा। हजुर हजुर अँ हजुर आकाशमै पुगिसक्यो साथी।
आकाशमै पुगे जस्तो भान हुने खुमाईको उकालो।
अझै छ।
आकाशमै पुग्दा पनि नटुङ्गिने रमाइलो यो खुमाईको यात्रा।
आयो हजुर डेस्टिनेसन
हरि सर आइपुग्यो।
आइयो।
अब यहाँबाट म्याक्सिमम् 10 मिनट चेक पोइन्ट देखियो। बसेर आऊ त। त्यो
ए
अन्नपूर्ण हो हरि सर,
हजुर अन्नपूर्ण भएछ।
उता नि हो, एउटा नर्थ अर्को साउथ छ नि सर। यो चाहिँ अन्नपूर्ण रेन्ज हो कि।
एबिसी कहाँ आउँछ नि? खै एबिसी कता छ नि?
कता
यो तेरो हो यो?
माछापुच्छ्रे अगाडि आएर ठुलो थियो, अन्नपूर्ण पछाडि
अझै उच्च माथि छ।
त्यो अन्नपूर्णैतिर दुईटा
अझै
अर्को नि छ।
भेटेछ तिमी?
खै त्यो के छ यार?
होइन एउटा।
अब हामी खुमाई डाँडा आइपुग्यौँ। हामीलाई खुमाई डाँडाले हटले welcome गरिसकेको छ।
एउटा फोटो घाँटी मार्नुहुन्छ।
र यो चेकपोस्ट हो।
घाचोकको चेक पोइन्टमा काटेको टिकट यहाँ देखाउनुपर्छ, रिन्यू गर्नुपर्छ।
याहू खुमाई डाँडा, याहू याहू हिमाल पनि खुमाई डाँडा। हामी चाहिँ अहिले खुमाई डाँडाको हेडक्वार्टर होटल आएका छौँ, को किचनमा आइपुगेका छौँ। यहाँ यस्तो सिस्टम, त्यो पानी सेल्फ सर्भिस बफे सिस्टम रहेछ। यो माइला दाईको रहेछ यो रेस्टुरेन्ट।
माइला दाईको रेस्टुरेन्ट हो यो, हाम्रो ओनर माइला दाई।
हेलो, हाई, नमस्ते।
नमस्ते।
भोलि बिहान चाहिँ तपाईँलाई एउटा चाहिँ इन्टरभ्यू हुनेछ है।
ल ल ल, भोलि बिहान हामी अब हजुरले राम्रो किसिमको आतिथ्य दिनुहुनेछ भन्ने आशामा छौँ।
हस्, सबै चाहिँ।
ल।
अहिले भर्खर आउनुभएको छ होइन?
हजुर, हजुर।
सर्भिस कस्तो हुन्छ, के कसो हुन्छ, त्यो चाहिँ बाँकी नै छ नि, बाँकी नै छ नि।
हामीले अब खुमाई डाँडामा बस्नेको व्यवस्थापन गरिसकेपछि अब सनसेटको सुन्दर दृश्य हेर्नुको लागि जाँदैछौँ।
हामी खुमाई डाँडाबाट सनसेटको सुन्दर दृश्य हेर्न गइरहेका छौँ।
मुनराइज हेर्नु न, कस्तो दामी।
खुमाई डाँडा यस्तो रमाइलो डाँडा हो जहाँबाट सनसेट र मुनराइज एकैचोटि देख्न सकिन्छ।
तर एकछिन त हत्या यार भनेको।
एकैछिन है।
आहा, खुमाईबाट देखिने यो सनसेटको सुन्दर दृश्य।
ल हेर्नु यो खुमाई डाँडाबाट देखिने सनसेटको सुन्दर दृश्य।
देख्छस् नि, म यहाँ छु, हाँस्यो भने देख्छस् होइन?
मेमोरी कति टाइम ल्याप्स राख्नु त।
कपाल बिग्रिएन बिहान राख्ला कि टाइम ल्याप्स?
अहिले पनि होइन, यो झरेको टाइम ल्याप्स राख्नु। यो त म एकछिन राख्छु।
पश्चिममा सनसेटको साथसाथै पूर्वमा मुनराइजको यो सुन्दर दृश्य खुमाई डाँडामा।
यस्तै यस्तै सुन्दर दृश्यहरू, रमाइला क्षण र जानकारीमूलक दृश्यहरूका साथ आजको मेरो यो भिडियो यहीँ समाप्त हुन्छ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र मेरो युट्युब च्यानल सुवेदी हरिश क्रिएसनलाई पनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद, फेरि भेटौँला।